कान्तिपुर अनलाइन खबर र हिमालय टेलिभिजन एचडीको प्रमुख कार्यालय अगाडि शंकास्पद सवारी साधन पार्किङ। सञ्चारकर्मीका मोटरसाइकल र गाडी आवतजावत हुन नसक्दा समाचार सङ्कलनमा समस्या भएको कान्तिपुर अनलाइन खबर र हिमालय टेलिभिजन एचडीको दाबी। आखिर कसले तेर्सायो कान्तिपुरको मुख्यालय अगाडि शंकास्पद गाडी? दर्शकबिन, नेपालकै तीन ठूला मिडिया हाउस Kantipur publication, online Khabar लगायतका मिडिया अफिस अगाडि शंकास्पद गाडी पार्किङ गरिएको छ। प्रवेशद्वारमा अवरोध पुग्ने गरी बिहान करिब 7:30 बजेको आसपासमा दुईवटै मिडिया हाउसको गेटमा गाडी पार्किङ गरिएको थियो। कान्तिपुरको तिनकुने स्थित प्रमुख कार्यालयको गेटमा पार्क गरिएको गाडीका कारण पत्रकारहरूलाई सवारीसहित आवतजावत गर्न समस्या भएको छ भने समाचार सङ्कलनमा पनि समस्या भएको छ। त्यस्तै हिमालय टेलिभिजन एचडीको गाडी भित्र बाहिर गर्न सकिएको छैन भने रिपोर्टिङमा जान निस्केका पत्रकारहरूलाई समेत समस्या भइरहेको छ। यता अनलाइन खबरको नयाँ बानेश्वर स्थित मुख्यालयको गेटमै गाडी रोकिएको छ। झन्डै दुईवटा गेटलाई वारपार हुने गरी गाडी राखिएको छ। त्यस्तै अनलाइन खबरद्वारा नै सञ्चालित नयाँ बानेश्वरमा रहेको हिमालय टेलिभिजन एचडीको मुख्यालयमा पनि गाडी पार्किङ गरिएको छ। तीनवटै गाडीहरू निजी नम्बर प्लेटका रहेका छन्। गाडी कसले र किन छोडेको भन्ने विषयमा खुलाइएको छैन। यद्यपि यस मिडिया हाउसले केही दिन अगाडि सरकारका विरुद्धमा लगातार समाचार लेखेकाले सरकार समर्थक कोही व्यक्तिले त राखेको होइन भन्ने आशंका मिडिया क्षेत्रले गरेको छ। यसबारेमा प्रहरीलाई खबर गरिसकेको ती मिडिया हाउसहरूले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले यसबारेमा जानकारी आए लगत्तै प्रहरीहरू खटाइसकेको बताएका छन्। काठमाडौँ महानगरको प्रहरी बल र नेपाल प्रहरीको ज्याजतीका कारण केही दिन अगाडि मुगुका गणेश नेपालीले आत्मदाह गरेपछि प्रहरीका ज्याजती र जरिवानाको बारेमा लगातार यी मिडियाहरूले समाचार लेखेका कारण कतै सरकारी पक्षले नै यस्तो अवरोध गरेको त होइन भन्ने मिडिया हाउसहरूले शङ्का गरेका छन्। यद्यपि यसबारेमा कसले र किन गाडी राख्यो भन्ने बारेमा पुष्टि भइसकेको छैन।